नमस्कार, आज म रमेश विकलद्वारा लिखित सातै दाजु परदेश नामको कथा वाचन गर्न गइरहेको छु। सात भाइको बीचमा सबैभन्दा कान्छी र एउटी मात्र बहिनी भएकीले सुभद्रालाई दाजुहरूले असाध्यै माया गर्दथे। आमा बाबुको मृत्यु भएपछि दाजुहरू नै सुभद्राका आमा बाबु सरह भएका थिए। सुभद्रा बहिनीले जे जसो भने पनि उनीहरू पुर्याउँथे। उनले कुनै दुःख काट्नु पर्दैन थियो। उनी हाँसखेल र रमाइलो परिवारको वातावरणमा हुर्किन थालिन्। सुभद्रा दिनदिनै ठुली हुँदै गइन्। देशमा भाउ बेसाहा महँगो हुँदै गयो। साधारण घर गृहस्थी गरी दुई छाक कमाएर खान पनि धौधौ पर्न थाल्यो। एक दिन साँझ पख सातैजना दाजुभाइ र उनीहरूका स्वास्नीहरू समेत बसेर सल्लाह गर्न थाले। अब यहाँ बसेर भएन, केही दिनका लागि सातै भाइ परदेश गई केही धन कमाएर ल्याउने भन्ने सल्लाह गरे। त्यसपछि आफ्ना स्वास्नीहरूलाई तिमीहरूले राम्रोसँग घरको हेरविचार गर्नु, बहिनीलाई कुनै कुराले दुःख कष्ट हुन नपाओस् भनेर अराई सिकाई उनीहरू परदेश लागे। छवटी भाउजूहरू बडो दुष्ट स्वभावका थिए। लोग्नेहरूका अगाडि हामी छँदैछौँ नि भनेर चेपारे पारे। लोग्नेहरू घरबाट निस्कन साथ घरमा उनीहरूको मन परी चल्न थाल्यो। सुभद्रालाई दिनदिनै दुःख दिन थाले। आफूहरू मिठा मिठा पकवान बनाएर खान्थे, तर नन्दलाई भने बिहान बेलुकी एक एक कचौरा भातको माड खान दिन्थे। लाउन पनि झुत्रो झाम्रो र पुराना लुगाफाटा मात्रै दिन्थे। दाजुहरू परदेश जान साथ भाउजूहरूले आफूलाई यसरी दुःख दिन थालेको देखेर बिचरी बहिनी साह्रै दुखी भइन्। उसलाई माया गर्ने त्यहाँ कोही थिएन। उनी आफ्ना दाजुहरूलाई सम्झँदै धुरु धुरु रुनु सिवाय अरू केही गर्न सक्दिनथे। 3-4 महिना बित्यो। परदेश गएका दाजुहरू फर्किएर आएनन्। झन्झन भाउजूहरूको थिचोमिचो बढ्न थाल्यो। उनीहरूले नन्दलाई कमारी जोताए झैँ जोताउन थाले। बिहान बेलुकी हेपेर दिने गरेको भातको माड पनि अब त कहिलेकाहीँ मात्र दिन थाले। भोको पेटमा गोरु जोतिए झैँ जोतिनु पर्दा सुभद्रा ज्यादै दुब्ली हुँदै गइन्। त्यो देखेर दुष्ट भाउजूहरू मनमनै खुसी हुन्थे। तर भाउजूहरूमा सबभन्दा कान्छी चाहिँ अति नै दयालु थिइन्। जेठानीहरूले नन्दलाई दुःख दिएको देखेर उनी भित्रभित्रै कुडिन्थेन्, तर जेठानीहरूको डरले केही बोल्न सक्दिनथिन्। जेठानीहरूसँग नमिले उनलाई पनि मारिहाल्थे। त्यसैले नन्दलाई खुलेर माया गर्न पनि सक्दिनथिन्। त्यसैले एकान्त परेको बेला भने नन्दलाई छातीमा टाँसेर खुब रुन्थेन्। 2 वर्ष बित्यो, परदेशीहरू फर्केनन्। छवटी भाउजूहरू निर्धक्क भएर सुभद्रालाई दुःख दिन थाले। अब त त्यही दिने गरेको एक कचौरा माड पनि दिन छोडे। यो अन्याय कान्छी भाउजूले सहन सकिनन्। जेठानीहरूले देख्ने गरी नन्दलाई खान दिन त उनी पनि सक्दिनथिन्, तर आफूलाई दिएको भागबाट केही लुकाएर नन्दलाई खुवाउँथिन्। कान्छी भाउजूले आफूलाई यसरी माया गरेको देखेर सुभद्राको मनको दुःख केही हलुका हुन्थ्यो। लुकाएर खुवाएको भातले पनि उनको पेट भरिन थाल्यो। पहिले भन्दा केही हृष्टपुष्ट हुँदै जान थालिन्। आफूहरूले खान नदिएर काममा जोताउँदा पनि नन्द दुब्लाउनुको साटो हृष्टपुष्ट हुँदै गएको देखेर छवटी भाउजूहरूले झन् डाहा गर्न थाले। यसले पक्कै पनि अन्नपात लुकाउँछ होली भन्ने शङ्का गरेर चुयो चर्च गर्न थाले। तर ती सोझ केटी कहिल्यै तलमाथि गर्ने भए पो। उनीहरूले उनको कुनै चुक फेला पार्न सकेनन्। अब कसरी यसलाई दुःख दिउँ भनेर नयाँ नयाँ जुक्ति निकाल्न थाले। एक दिन 3 मुरी अटाउने धोक्राभरि धान हालेर 1 घण्टामा कुटेर ले भनेर अराए। त्यति बेला आजको जस्तो धान कुट्ने कल थिएन, मिल पनि थिएन। 3 मुरी धान 1 घण्टामा कसैले पनि कुट्न सक्दैन थियो। यस्तो हुनै नसक्ने काम आफूलाई अराएकोले सुभद्रा साह्रै दुखी भइन्। तर अराएको नमानौ भने पनि त के गर्ने, जाने ठाउँ कहीँ त थिएन। सकि नसकी धानको धोक्रो घिच्याएर एकान्तमा गइन् अनि साह्रै मन दुखेर आएकोले उनी मुटु फुट्ला झैँ गरेर रुन थालिन्। त्यही नजिक रुखको हाँगामा एउटा बुढो भँगेरा बसिरहेको थियो। एउटी सानी केटी मुटु फुट्ला झैँ गरी रुन लागेको देखेर उसले नजिकै आएर सोध्यो, नानी तिमी किन यसरी रोएकी? के तिम्रा कोही आफ्नो मान्छे परलोक भए कि? भँगेराको दयालु वचन सुनेर सुभद्राले पिलौना गर्दै भनिन्, सातै दाजु परदेश गए, छवटी भाउजूले दुःख दिए, कान्छी भाउजू जाति भन्छन् अरू भाउजू, 3 मुरी धान कोटी ल्या। सुभद्राको दुःखको कुरा सुनेर भँगेरालाई उनप्रति बडो दया जाग्यो। ऊ त्यताबाट उडेर गयो र एकछिनपछि हजारौं भँगेराको बथान लिएर आयो। सबै भँगेरा मिलेर एकछिनमा भएभरको धान आफ्नो मुखको चुच्चोले छोडाएर चामल एकातिर र भुस एकातिर पारेर छुट्याइदिए। बुढो भँगेराले भन्यो, नानी लौ, यो चामल लगेर तिम्रा भाउजूहरूलाई देऊ।
सुभद्राले बडो खुसी हुँदै त्यो चामल ल्याएर भाउजूहरूका अगाडि राखिदिइन्। यस्तो गाह्रो काम फत्ते गरेर ल्याएको देखेर भाउजूहरू रिसले झन मुरमुरिए। अब यसभन्दा पनि गाह्रो काम अराउनु पर्यो भन्ने मतो गरेर एउटा चाल्नो दिएर भने, यसमा भरि पानी भरेर ले, एक थोपा भुइँमा झारिस भने तेरो करङ धुलो पारौँला। यसपल्ट पनि सुभद्रा चाइचुइ नगरी चाल्नो बोकेर पँधेरातिर गइन्। हुनै नसक्ने काम भाउजूहरूले अराएकाले उनको मन छिया छिया भयो। पँधेराको डिलमा बसेर दाजुहरूलाई पुकार्दै धुरु धुरु रुन थालिन्। उनले मुटु फुट्ला झैँ बिलौना गरेको दाजुहरूले त के सुन्थे, तर त्यही नजिकै उडिरहेको भुसुनाको राजाले सुन्यो। ऊ सुभद्राको नजिकै आएर सोध्यो, नानी तिमी को हौ, किन रोएकी? सुभद्राले आँखाको आँसु पुछ्दै भनिन्, सातै दाजु परदेश गए, छवटी भाउजूले दुःख दिए, कान्छी भाउजू जाति, भन्छन् अरू भाउजू चाल्नोमा पानी भरिले। केटीको दुःखको कहानी सुनेर भुसुनाको राजाले आफ्ना सम्पूर्ण साथीहरूलाई बोलायो। एकैछिनमा भुसुनाहरू आएर चाल्नोका सबै प्वाल टम्म टालिने गरी लौ अब चाल्नामा पानी भरेर लैजाऊ भनेर बसिदिए। राजा भुसुनाले भन्यो। सुभद्रा अत्यन्त खुसी भएर पानी लिएर गइन् र भाउजूहरूलाई दिइन्। भाउजूहरूले जिब्रो टोके, प्वाल टालेर ल्याइन् कि भनेर चाल्नो जाँचे। भुसुनाहरू उडेर गइसकेका थिए। प्वाल छ्याङ छ्याङती देखियो। उनीहरूले यसभन्दा पनि गाह्रो काम लगाउने निदो गरे। एक मुरी बालुवामा 5 पाथी चिनी मिसाएर चिनी र बालुवालाई छुट्याइले भनेर सुम्पिदिए। बिचरी सुभद्रा रुँदै रुँदै त्यो बालुवाको धोक्रो बोकेर एकान्तमा गइन्। उनी वेदना रोक्न नसकेर डाको छोडी छोडी रुन थालिन्। त्यही रातो कमिलाकी रानी थिए। ती केटी त्यसरी रोएकी देखेर ऊ नजिकै आएर सोधी, नानी तिमी किन यसरी मुटु फुट्ला झैँ गरी रोएकी? मलाई भन, के दुःख पर्यो? मैले सक्ने कुरा रहेछ भने म मद्दत गरौँला। आफूलाई परेका सबै दुःख सुनाउँदै सुभद्राले कमिलाकी रानीसँग भनिन्, सातै दाजु परदेश गए, छवटी भाउजूले दुःख दिए, कान्छी भाउजू जाति, भन्छन् अरू भाउजू बालुवा चिनी छुट्याइले। कमिला रानीले पख त भनेर तुरुन्त आफ्नो दुलोबाट हजारौं कमिलाहरू बोलाई। उनीहरूले छिनभरिमै चिनी चिनी एकातिर, बालुवा बालुवा अर्कातिर छुट्याइदिए। सुभद्राले कमिलाहरूलाई धन्यवाद दिँदै घर गइन्। यसपल्ट पक्कै पनि यसले काम पूरा गर्न सक्दिन, यसै न्युले यसलाई घरबाट निकालेर चैनसँग बसौँला भनेर ढुक्क भएर बसेका भाउजूहरू नन्दले काम फत्ते गरेको देखेर रिस र आश्चर्यले आफ्नो छातीमा मुड्कीले हिर्काउन थाले। अब त यसलाई मारेरै छोड्नु पर्यो, नत्र यसले केही गरे पनि घर छोड्ने भइन भन्ने विचार गरेर उनीहरूले सुभद्रालाई बगिनीको दुध लिन पठाए र भने, जा बगिनीको दुध लिएर आइज। अब त पक्कै पनि मेरो ज्यान नरहने भो भन्ने ठानेकी सुभद्राको मनमा साह्रै वेदना भयो। यस्तो दुःखको भुङ्ग्रोमा पिल्सेर बाँच्नुभन्दा त बाघकै मुखमा परेर मर्नु निको भन्ने विचार गरेर उनी वृन्दावन जंगलतिर लागिन्। उनी भोक र तिर्खाले अत्तालिन्। काँडाले घोचेर पैताला पनि छिया छिया भए। धेरै हिँडेपछि मध्याह्नमा बल्ल तल्ल जंगलको बीचमा पुगिन्। त्यहाँ एउटा ठूलो ढुङ्गामा बसेर दाजुहरूलाई सम्झेर कल्पिँदै रुन थालिन्। नजिकै बाघको गुफा थियो। त्यहाँ दुईटा डमरूहरू गुफा वरिपरि थिए। आमा आहारा खोज्न गएकीले उनीहरू गुफाबाट निस्केर शिकारको अभ्यास गरिरहेका थिए। बाघको गुफा नजिकै डर नमानी बसेकी एउटी केटीलाई देखेर उनीहरूलाई अचम्म लाग्यो। मानिसहरू त बाघका आहारा हुन् भन्ने कुरा आमाबाट उनीहरूले सुनेका थिए। अनौठो मान्दै उनीहरूले केटीको नजिकै गएर सोधे, तिमी को हौ? यसरी हाम्रो गुफाको अगाडि बसेर किन रोएकी? सुभद्राले रुँदै रुँदै आफ्नो जीवन कथा भनिन्। सातै दाजु परदेश गए, छवटी भाउजूले दुःख दिए, कान्छी भाउजू जाति, भन्छन् अरू भाउजू भगिनीको दुध लिई आइज। उसको छाती छिरिने कथाले डमरूहरूको मन पग्ल्यो, तर आमाको स्वभाव सम्झेर उनीहरू डराए। उनीहरूले भने, दिदी तिम्रो कुराले हामीलाई तिमीप्रति दया लाग्यो, तर मान्छे हाम्रा शिकार हो रे। हाम्री आमाले हामीलाई त्यस्तै सिकाउने गर्छिन्। हाम्री आमा आइपुग्ने बेला भयो, हामीले तिमीलाई मद्दत गर्न सक्दैनौ, बरु हाम्री आमा आइपुग्नुभन्दा अगाडि नै तिमी गइहाल, नत्र उनले तिमीलाई पक्कै मार्नेछिन्। सुभद्राले भने, धन्दा नमान भाइ हो, दुष्ट भाउजूहरूले दिएको दुःख र कष्ट खेपेर बाँच्नुको सट्टा म तिमीहरूकै आहारा भएर मर्न निको मान्छु। केही भोक मेट्ला, उपकारै हुन्छ। भला मेरो मासुले तिमीहरूको। बिचरी दुई केटीको त्यस्तो निराशाजनक कुरा सुनेर ती दुई डमरूहरूले यसलाई त साँच्चै दुःख परेछ भन्ने ठाने। आमाको मुखमा परेर यसलाई मर्न त दिनुहुन्न भन्ने विचार गरेर उनीहरू त्यसलाई दुध लिइदिने जुक्ति निकाल्न थाले। निकै बेर सोचेपछि कान्छो डमरूले भन्यो, दाजु यी बिचरी दिदीलाई मद्दत त गर्नै पर्छ। आज यिनी नजिकै कुनै रुख चढेर रात काट्छिन्। भोलि बिहान आमा शिकारमा जान लाग्दा म उनलाई बिरोल्छु। तिमी कुनै जुक्तिले दुध मागेर राख। आमा जान्छन् ठिक ठहरियो अनि यिनलाई दुध पठाइदिउँला। यो सल्लाह साँझ परेपछि सुभद्रा रातभरि एउटा रुखको माथिल्लो हाँगामा चढेर बसिन्। बघिनी मृग बोकेर आइन्। गुफाको नजिक आउन साथ उसले मानिसको गन्ध थाहा पाई। मुसुमुसे गन्ध आउँछ नि यहाँ भनेर डमरूहरूसँग सोधी। कान्छो डमरूले झर्किएर भन्यो, के नचाहिँदा गन्ध सुँघ्छिन् हाम्री आमा पनि, कहाँबाट आउँछ यो वृन्दावनमा मान्छेको गन्ध? आमा चुप लागि। सबै खानपिन गरेर सुते। भोलिपल्ट बिहान सबेरै बघिनी सधैँ झैँ शिकारका लागि जान उठी। कान्छो डमरूले उसलाई पिरोल्न थाल्यो। हिँड्ने बेलामा पिरोल्यो भनेर बघिनी च्यात्थी। मौका पारेर जेठो डमरूले भन्यो, तिमीलाई एकछिन पिरोल्दा त्यति रिस उठ्छ, मलाई त दिनभर पिरोल्छ। तिमी शिकारमा गइहाल्छौ, भोक लागे भन्दै मलाई दिनभर पिरोल्छ, खानेकुरा केही भए पो दिनु, बरु आज दुध दुहेर जानु। दिउँसो भोक लाग्यो भनेर पिरोल्यो भने म यही दुध दिन्छु। छोराको कुरा सुनेर बघिनीले केही दुध दुहेर एउटा भाँडामा छोडिदिई र आफू हिँडी। ऊ हिँडेपछि डमरूहरूले सुभद्रालाई बोलाए। उनी रुखबाट ओर्लिन्। उनलाई दुधको भाँडा दिएर डमरूहरूले भने, लौ दिदी, यो दुध लिएर गइहाल। बघिनीको दुध पाएपछि सुभद्रा ज्यादै खुसी हुँदै घरतिर फर्किन्। यता भाउजूहरूले भने नन्द बाघको मुखमा परेर मरिसके होली भन्ठानेर खुसी हुँदै बसे। तर नन्द बघिनीको दुध लिएर फर्केकी देखेर भाउजूहरू छाँगाबाट खसे जस्तो भए। अब यसलाई बाँच्न दिनु भएन भनेर मार्ने जाल रच्न थाले। यदि यिनी बाँचिन् भने लोग्नेहरू परदेशबाट फर्केपछि हाम्रो सबै करतुत बताउनेछ। त्यसैले भाउजूहरू नन्दलाई मार्ने भनेर जाल रच्न थाले। एक दिन भाउजूहरूले खिर पकाएर बडो माया गरे झैँ नन्दलाई खान दिए। बल्ल भाउजूहरूको मन फर्केछ भन्ठानेर उनले खिर खुसी मान्दै खाइन्। पर कुनाबाट हेरिरहेकी कान्छी भाउजू धुरु धुरु रुन थालिन्। खिरमा भाउजूहरूले बेहोस हुने जडीबुटी हालेका थिए। त्यो खाएपछि सुभद्रा इन्तु न चिन्तु भएर लडिन्। भाउजूहरूले पूर्व निर्धारित चाल अनुसार गुण्डाहरूलाई बोलाएर यसलाई घोर जंगलमा छोडेर आओ भनेर सुम्पिदिए। बेहोस अवस्थाकी सुभद्रालाई जंगलमा छोडेपछि पक्कै बाघ भालुले खान्छन् अनि हाइसन्चो हुन्छ भन्ने उनीहरूले सोचेका थिए। सुभद्रालाई जंगलमा छोडेर गुण्डाहरू फर्के। सुभद्रा रातभर बेहोस भएर लडिन्। भोलिपल्ट बिहानीको चिसो हावाले उनको बेहोसीपन हट्यो। आँखा खोलेर हेर्दा त आफूलाई सूर्यको किरण पनि छिर्न नसक्ने जंगलको बीचमा पाइन्। दिनभर भोक र तिर्खाले भौतारिरहिन्, तर जंगल छिचोल्ने बाटो पाइनन्। साँझ परेपछि बाघ भालु र अरू जनावरका डरलाग्दा स्वर जंगलमा सुनिन थाल्यो। जाडो पनि बढ्दै आयो। उनलाई भोक र तिर्खाले सतायो। जाडोले कक्रिँदै गइन्। अर्कोतिर बाघ भालुको डरले मुटु काम्न थाल्यो। त्यसपछि उनी एउटा अजङ्गको बरको रुखको माथिल्लो टोड्कामा चढेर बसिन्। सुभद्रा 12 वर्षदेखि परदेश लागेका दाजुहरूलाई सम्झिँदै र भाउजूहरूले आफूलाई दिएको दुःख सम्झेर बसेकी थिइन्। त्यस्तैमा साँझ पख 7जना बटुवा रुखको फेदमा आएर बास बसे। पहिले त चोर डाका होलान् भन्ठानेर सुभद्रा डराइन्, तर उनीहरूको कुराबाट चोर होइनन् भन्ने बुझिन् अनि रुखको टोड्कामा मजासँग सुतिन्। बटुवाहरू पनि खानपिन गरेर सुते। भोलिपल्ट बिहान बटुवाहरू बिउजेर हल्ला गर्न थालेपछि सुभद्रा पनि बिउजिन्। ती 7जना बटुवाले भात तिउन पकाए। खाने बेलामा कान्छाले खाना भाग लाउँदै आज साँझसम्म हामी घर पुग्छौँ होला, सुभद्रा बहिनी ठुली भइसकी होली भन्दै एकअर्कासँग कुरा गरिरहेको सुनेर सुभद्रा अचम्ममा परिन्। केही बेरपछि छर्लङ्ग उज्यालो भयो। रुखमाथि बसेकी सुभद्राले तलका बटुवाहरूलाई निहाल्दै हेर्दा त उनीहरू आफ्नै सात दाईहरू पो रहेछन्। उनको मनमा एकैपल्ट हर्ष र विस्मात छायो। आँखा भरिएर एक थोपा आँसु टप्प जेठो दाजुको घुँडामा चुइयो। बिना बादल कसरी पानी पर्यो भनेर उनीहरूले मासतिर हेरे। 16-17 वर्षकी एउटी केटीलाई रोइरहेकी देखेर तिमी को हौ, वनदेवी हौ कि नागकन्या हौ, जो भए पनि तल ओर्ला भने। सुभद्रा रुखबाट ओर्लिन्। 5-6 वर्षकी हुँदा छोडेर गएकी बहिनीलाई देखेर पनि दाजुहरूले चिन्न सकेनन्। घर कहाँ हौ, को हो भनी सोधे। दाजुहरूले भेटेर पनि आफूलाई चिन्न नसकेको भएर सुभद्रालाई झन रुन मन लाग्यो। उनले रुँदै रुँदै सबै कुरा बताइन्। सातै दाजु परदेश गए, 6वटी भाउजूले दुःख दिए। कान्छी भाउजू जाति भन्छन् अरू भाउजू सम्भव नभएका काम गर। सबै कुरा सुनेपछि यो त आफ्नै बहिनी पो रहेछ भनेर उनीहरूले चिने। उनीहरू खुसी भए। बहिनीलाई मिठा मिठा कुरा खान दिए। तर आफू नहुँदा आफ्ना स्वास्नीहरूले बहिनीलाई दिएको गोता सम्झेर भने धुरु धुरु रोए। आफ्ना दुष्ट स्वास्नीहरूलाई दण्ड दिएर छोडौँला भन्ने मतो गरी घरतिर हिँडे। घर पुग्ने बेलामा बहिनीलाई एउटा ठुलो सन्दुकमा हालेर लगे। आफ्ना लोग्नेहरू परदेशबाट धेरै मालमत्ता लिएर फर्केको देखेर 6वटी भाउजूहरू भुइँमा खुट्टा नटेकी दोहोरिन लाए। लोग्नेहरूले पहिले केही बोलेनन्। खानपान गरी केही बेर आराम गरिसकेपछि उनीहरूले स्वास्नीहरूलाई लुगा गहना रोज्न आओ भनी बोलाए। 6वटी दुष्टहरू तछाड र मछाड गर्दै आए। कान्छी चाहिँ परै बसिरहिन्।
छवटी आएपछि दाजुहरूले बहिनी सुभद्रा खोइनी भनेर सोधे। भाउजूहरू निला काला भए, तर उनीहरूले हत्तपत्त कुरा ढाकछोप गर्न खोज्दै भने, खोइ अहिले भर्खरैसम्म यतै हुनुहुन्थ्यो, काम नगर्नुहोस् भन्दा पनि मान्नुहुन्न, पन्जेरातिर जानुभयो कि? सातै दाजुहरूलाई साँचो कुरा थाहा नै थियो। दुष्ट स्वास्नीहरूको कुरा सुनेर उनीहरू मनमा नै मुरमुरिए। सबै मिलेर सन्दुक खोले, तर लुगा गहनाको साटो सन्दुकबाट नन्द निस्केको देखेर दुष्ट स्वास्नीहरू मरे समान भए। हाम्रा सबै पोल खुलेछ भनेर उनीहरू थर्कमान भए। उनीहरूले ज्यानको आशा समेत मारे र आफ्ना श्रीमानहरूसँग माफी माग्न थाले, तर श्रीमानहरूले उनीहरूलाई माफ गरेनन् र घरबाट निक्लिन भने। दाजुहरूले छवटी दुष्ट स्वास्नीहरूलाई सदाका लागि घरबाट निकाल्न खोज्दा सुभद्राले जे हुनु भइहाल्यो, अब यस्तो कहिल्यै नगर्ने बाचा गराई एकचोटिका लागि माफी गरिदिनु होला भनेर नम्र हुँदै दाजुहरू समक्ष बिन्ती गर्न थाले। दाजुहरूले बहिनीको कुरा मानी आफ्ना स्वास्नीहरूलाई माफ गरिदिए र घरको हालीमुहाली सबै कान्छी भाउजूलाई जिम्मा दिए। त्यस घटनापछि सबैजना आनन्दपूर्वक बस्न थाले।